ठाउँ हो दाजु?
कहाँ जाने भाइ?
पिपलबोटसम्म कति हो?
बस्नु।
कति? हामी चाहिँ सिभिल महलाई बुढा जाँदैछौँ घर हेर्नको लागि।
ए अन्त के छ सरोनी?
साथीहरू, हामी चाहिँ बुताङजी ब्याङ्कबाट पैसा निकालेर आउनुभयो। हामी अहिले जाँदैछौँ। बुढा, पार्किङ गर्ने ठाउँ यतै हो कि हामी?
हो, going to parking.
यहाँनिर चाहिँ अब हामी बाइक पार्किङ गरेर लाग्छौँ।
यो बौद्ध क्षेत्रको टुर गर्नको लागि चाहिँ पार्किङ अलिक यता साइडमा छ। अनि हामी बाइक पार्किङ गरेर हामी बौद्ध त्यो परिसरमा जाँदैछौँ।
हामी किन आएको त्यहाँ?
खास सावित्रजीको त्यहाँ चाहिँ बत्ती बाल्ने कार्यक्रम पनि छ। त्यो चाहिँ अब पुर्खालाई सम्झिने, अलिक बितेर गएको आत्माहरूको शान्तिको कामना गर्ने, त्यसकै लागि
हामी चाहिँ जाँदैछौँ बौद्ध।
जाँदैछौँ।
साथमा मेरो श्रीमानज्यू पनि हुनुहुन्छ। हामी दुईजना मध्ये को राम्रो भनिदिनु ल। तपाईँ राम्रो कि म राम्रो? तपाईँलाई को राम्रो लाग्छ भन्नु त?
मलाई त म नै राम्रो लाग्छ। सेल्फिस। ए अन्त के छ सरोनी?
साथीहरू, हामी चाहिँ बौद्ध आइसक्यौँ।
के अरू त ठिकै हुनुहुन्छ होला? खास चाहिँ म तपाईँकै क्षेत्रतिर आएको थिएँ, अनि अब इलाकातिर आइसके 20 मिनटमा सकिन्छ।
सकिन्छ। हेलो एभ्रिवान, अहिले चाहिँ हामी बौद्ध घुमिरहेछौँ। म छु, साथमा मेरो श्रीमानज्यू पनि हुनुहुन्छ, उहाँ अघि अघि हुनुहुन्छ। अनि हेलो बुताङजी, के छ अवस्था, कस्तो लागिरहेछ?
हाई हाई, ठिक छ। यो के भन्छ, यो बौद्ध स्तूपाहरूतिर आउँदा चाहिँ मनै कस्तो शान्त हुन्छ, एक प्रकारको आनन्द हुन्छ।
आनन्दित हुन्छ है।
त्यही भइरहेछ मिस। यहाँभित्र।
भित्र मन्दिरभित्र परिसरबाट
हजुर, त्यहाँ चाहिँ के गर्नुभयो?
त्यहाँनिर चाहिँ बत्ती बाल्ने ठाउँ छ। अनि त्यो ठुलो यस्तै छ होइन, यसको नाम ठ्याक्कै मलाई भन्न आएन क्या।
हजुर,
अनि छ, अनि त्यहाँनिर चाहिँ विशेष गरी हामीले गएर बत्ती चढायौँ भने, हाम्रो पिता पुर्खालाई हामीले सम्झिएर हामीले चढायौँ भने होइन, उहाँहरूको आत्माले शान्ति पाउनुहुन्छ, आफूलाई पनि खुसी मिल्छ भन्ने चाहिँ एउटा विश्वास हो। अनि मैले पनि मेरो परिवारको होइन सदस्यहरूलाई सम्झिएँ, अनि मैले बत्ती बालेँ अनि आएँ। अझै चाहिँ यहाँ माथि पनि घुम्न पाइँदो रहेछ। अनि अहिले चाहिँ हामी माथि घुम्नको लागि जाँदैछौँ। यहाँनिर सर्वप्रथम हामीले जुत्ता खोल्नुपर्ने हुन्छ। मेरो जुत्ताको यो चाहिँ यता बाहिर निक्ल्यो क्या।
धेरै महानुभावहरू हुनुहुन्छ यो ठाउँ हेर्न आउनुभएको। मलाई त कस्तो गर्मी भयो।
फोटो खिच्नु
साथीहरू, अहिले चाहिँ म तपाईँहरूलाई बौद्ध देखाउँदैछु। एकदमै राम्रो अनि आकर्षक रहेको छ, शान्त। यहाँ आइसके पछाडि यति धेरै आनन्द महसुस हुन्छ है। अनि गुम्बा भनिसके पछाडि हामी जो कोहीलाई पनि मनमा एक प्रकारको आनन्द अनि खुसी भए जस्तो लाग्छ नि होइन, मठ मन्दिर गुम्बा बिहारतिर गयौँ भने। अनि मलाई पनि यो ठाउँ आइसके पछाडि एकदमै आनन्द र खुसी लाग्छ। अनि आज चाहिँ म यो ठाउँको भिडियो बनाउँदैछु। हजुरहरूलाई मनपर्छ भने कृपया एक लाइक गरिदिनु होला। गुम्बामा यहाँ आउनुको प्रमुख कारण भनेको चाहिँ म यत्रो भएँ अनि मलाई जन्म दिनुहुने आमाको चाहिँ यो संसारमा हुनुहुन्न क्या उहाँ। अनि मैले उहाँलाई, मेरो आमालाई सपनामा सधैँ देखिराखेँ। मलाई थाहा छैन उहाँको अनुहार कस्तो छ है, तर मैले सपनामा देखेँ उहाँ चाहिँ मेरो आमा हुनुहुँदो रहेछ होइन। अनि मैले दुईचोटि देखेँ सपनामा। यो उमेरसम्म मैले कहिल्यै देखेको थिइनँ। उहाँको अनुहार पनि मलाई थाहा छैन कस्तो छ भनेर। अनि सपनामा पनि मैले उहाँको चाहिँ अनुहार देखिनँ क्या। अब सपनामा उहाँ मेरो आमा हुनुहुँदो रहेछ अरे भन्ने चाहिँ सङ्केत भयो। अनि मैले आमालाई देखेँ। अनि त्यस पछाडि म चाहिँ आमालाई सम्झेर यहाँ गुम्बामा आएर आमाको हुन्छ नि सम्झनामा बत्ती बालेँ। अनि अहिले चाहिँ यो बौद्ध परिसर म घुम्दैछु। अहिले चाहिँ हामी यहाँ घुम्दैछौँ। अनि जे होस् एकदमै रमाइलो आनन्द आइरहेछ, चिसो हावा होइन। यहाँ चाहिँ आन्तरिक तथा विदेशी पर्यटकहरू थुप्रै हुनुहुन्छ। यदि तपाईँहरू पनि हुनुहुन्छ भने कृपया एकचोटि चाहिँ बौद्ध आउनै होला है, एकदमै राम्रो छ। थरी थरीको यो परिसरमा चाहिँ एकदमै आकर्षक अनि राम्रो राम्रो फुलहरू रहेछ, कस्तो राम्रो। अब चाहिँ हामी जान्छौँ। हेलो, मेरो एउटा फोटो खिचिदिनु न ल। अहिले चाहिँ कस्तो धेरै धुम्म भयो क्या, अनि पानी पनि छिटो आउँदैछ। एकछिन बस्ने चाहना त थियो हाम्रो, तर पानी पर्न थालेको कारण चाहिँ अब हामी जान थाल्यौँ। अनि बबल टी पनि खान मन लागेको थियो, अब खाइएन। पानी पर्न आँटो हतार भयो। अब हामी जाँदैछौँ घुमेर। अब चाहिँ हाम्रो एकछिन यहाँ परतिर जोरपाटी भन्ने ठाउँ जानुपर्ने छ। हाम्रो एकजना सरलाई भेट्नको लागि हामी जाँदैछौँ, होइन त उताङजी?
हो। मिल्छ।
पठाउ हो दाजु,
कहाँ जाने भयो
पिपलबोटसम्म कति हो?
त? बस्नु त
कतिमा लगिदिने पिपलबोटसम्म?
हेरौँ 100 दिन
मसँग त पैसा छैन, सित्तैमा लग्न मिल्दैन पिपलबोटसम्म,
हुँदैन।
हुँदैन? त्यसो भए फोन पे गरिदिन्छु है, हुन्छ? उयो अनि म लाफिङ नखानु, लाफिङ
अहिले पखान सक्छ
अहिले फिर्किँदा खाऊँ ल। म चाहिँ लाफिङ फर the first time खान खोजिरहेको छु है।
सम्झिँदै थिएँ, आज बिदा होला उताजीको के गरौँ सोच्दै सोचिनँ। अनि त्यो रविन्द्र सर।
होला होइन।
छैन, हामी चाहिँ त्यहाँनिर हाम्रो एकजना आफन्त भेट्नुपर्ने थियो कि, बुताङजीको आफन्त छ, अनि उहाँलाई हामीले भेट्यौँ। अनि त्यस पछाडि अब चाहिँ हामी फिर्दैछौँ। आउँदा आउँदा बाटोमा आइसके पछाडि बुताङजी चाहिँ एकदमै फिल्म प्रेमी हुनुहुन्छ क्या, त्यसमा पनि दयाहाङको एकदमै ठुलो फ्यान, मनमुटुदेखि चाहिँ दयाहाङको कुनै पनि फिल्म चाहिँ छुटाउन मान्नुहुन्न। आज दिउँसैदेखि फिल्म हेर्न जाउँ भन्दै हुनुहुन्थ्यो, अनि यदि म गइनँ भने पनि उहाँ कुनै न कुनै दिन जानु नै हुन्छ। त्यो सोचेर अब हामी पनि कुन फिल्म अरे बुढा, घर ज्वाइँ हेर्नको लागि जाने भनेर चाहिँ बुताङजीले यसो हेर्दै हुनुहुन्छ।
घर ज्वाइँ।
सिनेमा हल कहाँ जाने, खुल्छ कि छैन कि, कति बजेको सो हो, मोबाइलमा सर्च गर्दै हुनुहुन्छ। अब चाहिँ हामी घर ज्वाइँ हेर्न जान्छौँ साथीहरू। आज मलाई थोरै भोक लागेको छैन, लाफिङ खुवाउँछु भन्नुभएको थियो बुताङजीले, लाफिङ पनि खुवाउनु भएन। तर मैले आजसम्म लाफिङ खाएकै छैन क्या। खानु चाहिँ म खान्छु, तर कहाँ खान्छु, यता पनि पाउँछ होला। बौद्धमा खाने चाहना थियो, तर अब अलिक पानी पर्न खोजेर अलिक हतार हतार भयो कि, अनि खाइएन। हामी चाहिँ सिभिलमा होला है बुढा जाँदैछौँ घर ज्वाइँ हेर्नका लागि। हामी चाहिँ धरहरानिर आइपुग्यौँ, अब हामी यता लाग्छौँ। हामी चाहिँ अब आइसक्यौँ, यहाँ माथि जाँदैछौँ लिफ्ट चढेर। हामीले चाहिँ फिल्म हेरिसक्यौँ। अब चाहिँ हामी यहाँ तल झरी पनि सकेका छौँ। अब हामी हाम्रो घरतर्फ लाग्छौँ। फिल्म एकदमै बबाल राम्रो थियो, जस एकदमै मनोरञ्जनीय फिल्मबाट। साथीहरू, हामी चाहिँ घर पनि आइसक्यौँ। आज चाहिँ हामीले बौद्ध अनि फिल्म हल गयौँ, फिल्म हेऱ्यौँ, बौद्ध घुम्यौँ, जस एकदमै रमाइलो भयो आजको दिन है। यदि हजुरहरूलाई यो भिडियो हेरेर यदि मन पर्यो भने कृपया एक लाइक गरिदिनु होला। अरू त के भन्नु र, सक्नुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। विश्वास छ तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु हुनेछ। सो आजको लागि यति नै। अब हुन त यो भिडियो भनेको अब सब्सक्राइब लाइक नै माग्नुपर्छ भन्ने त होइन, आफ्नो त्यो एउटा हुन्छ नि मेमोरीको लागि बनाइरहेको छु होइन। अनि तर मनपर्छ भने चाहिँ होइन, हामीलाई मन परेको कुरामा त हामी लाइक पनि गर्छौँ नि, कमेन्ट पनि गर्छौँ नि त होइन। यदि तपाईँहरूलाई पनि त्यस्तो राम्रो लाग्यो भने लाइक चाहिँ गरिदिनु होला। हस् त, बाई बाई, शुभरात्रि।